안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
सेट 47 को लिसनिङ पार्ट आज गर्न गइरहेछौँ हामी।
21번부터 22번까지 문제입니다. 다음은 듣고 들은 것을 고르십시오.
आउने कुरालाई सुनेर सुनेको कुरालाई छानिसियोस् है। अब यहाँ जे सुनिन्छ त्यो छान्ने। अब हामीले हिजो अस्ति चाहिँ के हो त, फिनखानेमा चाहिँ के सुनिन्छ त्यो गरिराखिएको थियो भने यस्तो खालको पनि आउँछ। र यो त लामो सेन्टेन्स भयो होइन, अलिकति वाक्य जस्तो भयो। यस्तो मात्र नभएर फेरि एउटा वर्ड मात्रै भनेको खालको पनि आउँछ होइन, त्यस्तो उस्तै झुक्किने खालका वर्डहरू राखेको हुन्छ, त्यस्तो सुन्ने पनि आउँछ है। त्यो पनि म फेरि गराउँछु पछि।
21번,
작업장에 준비해 놓았어요. 작업장에 준비해 놓았어요.
छागप चाङे छुम्बिए नोआसयो भनेको छ नि त होइन। यहाँ यसमा के छ त हेर्नु, छागप चाङे छुम्बिए नसयो भनेको छ नि त, नोआसयो भनेको थियो त्यहाँ चाहिँ होइन, त्यही भएर यो मिलेन है। छागप चाङे छुम्बिए नोआसयो यो भन्यो कि जस्तो लाग्यो अहिले होइन। अनि छागप चाङे छुम्बिए सयो भनेको कार्यस्थलमा तयारी गरे भन्ने मात्रै हो है। तब यस्तो त भनेकै छैन त्यहाँ होइन, यस्तो त अलिकति हो कि जस्तो पनि सुनिएन यो त है। छागप चाङे छुम्बिए नोआयो चाहिँ भनेन, नोआसयो भनेको थियो, त्यही भएर यो पनि मिलेन। खुरेसा चङ्दाबुन इल्बनिम्निदा यस्तो खालको पनि आउँछ तपाईँहरूलाई है। अब 22 को सुनौ त।
22번,
파레티에 쌓아 놓으세요. 파레티에 쌓아 놓으세요.
फारेथुए सानौसयो भनेको फारेथुमा थुपारी राख्नुहोस् भनेको होइन। फारेथुए नौसयो, फारेथुमा राख्नुहोस् मात्रै भयो, थुपारी राख्नुहोस् छैन है। अनि फारेथुए सानौसयो यो चाहिँ त्यस्तै भन्यो कि जस्तो लाग्छ अहिले होइन। अनि फारेथुए सानौसयो भन्यो, यो चाहिँ के हो त, किनिराख्नुहोस् जस्तो भयो त होइन है, त्यही भएर यो मिलेन। अनि फारेथुए सा नौसयो होइन कि के हो त, नौसयो छ, यो मिलेन। खुरेसा छङदाबुन इबनिम्निदा। अब 23 देखि 28 सम्म चाहिँ हामीले के गर्नुपर्छ त, सुनेको कुरासँग चित्र के मिल्छ त्यो छान्ने हो है।
다음은 23번부터 28번까지 문제입니다. 다음을 듣고 들은 내용과 그림을 보고 알맞은 대답을 고르십시오.
23번,
완충제, 완충제.
वानछुङजे भन्यो होइन, वानछुङजे भनेको चाहिँ के हो त, सामानहरू प्याकिङ गर्दाखेरि सामानलाई टुटफुट हुनबाट बचाउने कुरा हो है, त्यस्तोलाई वानछुङजे भन्छ। हामीले किताबमा चाहिँ वानछुङजे भनेर यस्तो कुरालाई पढेका थियौँ, त्यही भएर यो होला कि जस्तो लाग्यो होइन। अब यो त के हो त, सुफुरिङ हो होइन, त्यही भएर यो मिल्ने कुरा भएन। यो चाहिँ के हो, छागाल भन्ने कि अब अलि टाढाबाट देखाएको भएर थोल भन्न नि मिल्यो होला होइन। छागाल भनेको अलि फुटाएको खालको हुन्छ देखिन्छ होइन, यो चाहिँ अब थोल नै होला होइन, त्यही भएर यो पनि मिलेन। यो चाहिँ के हो, छलगुन हो, यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बनिम्निदा। त्यस्तै 24 नम्बरमा जाउँ।
24번,
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요.
छुरार्याङी मानुनिक्या भनेको के हो त, छुरा आधा भनेको के हो, पठाउने, सामान पठाउने होइन, ढुवानी गर्ने, ढुवानी गर्ने मात्रा चाहिँ बढी भएको कारणले होइन, बढी भएको कारणले चाहिँ छिकेछाको माध्यमले लोड गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ है। भनेपछि त अब हेर्नु त यहाँनिर यो छिकेछा हो र सोनसुरे हो हैन, सोनसुरेले गर्ने त त्यहाँ भनेको छैन। अनि यो चाहिँ के हो? हेन्दुखा हो, त्यही भएर यसको माध्यमले पनि गर्ने भनेको छैन है। यो के हो? हेन्दु फारित, हेन्दु फारितको माध्यमबाट गर्ने भनेको छ र काम छैन, त्यही भएर यो पनि मिलेन। यो छिकेछा हो, यसको माध्यमबाट गर्नुपर्छ, किन भन्दा ढुवानी गर्ने सामानको मात्रा चाहिँ के छ? बढी छ, त्यही भएर चाहिँ छिकेछाको माध्यमले गर्नुपर्छ भनेको छ, त्यही भएर यो चाहिँ मिल्छ है। अब जाउँ हामी 25 नम्बरमा।
25번. 밴드입니다. 밴드입니다.
फेन्दु इम्निदा भन्यो है। फेन्दु, फेन्दु भनेको के हो? ब्यान्डेज हो नि हैन। अब यो हो त फेन्दु, मिलेन है। यो हो त, यो पनि यसो हेर्दा ब्यान्डेज जस्तो देखिन्छ, यो चाहिँ के हो त? कसैको रोल जस्तो छ हैन, त्यही भएर यो मिलेन है। फोङ्दे भने भए चाहिँ ल अलिकति हो कि भन्ने पनि मिल्थ्यो होला हैन। अनि यो चाहिँ ब्यान्डेजै हो हैन। यो चाहिँ के हो? फासु हो, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다।
26번. 우체국입니다. 우체국입니다.
हुलाक हो भन्यो हैन, यो हुलाक हो त? यो हुलाक होइन है, यो चाहिँ हुलाक हो, यसो हेर्दा हो जस्तो पनि देखिन्छ हैन, तर होइन। यो के हो? उच्छेथोङ इम्निदा भनेको भए यो लगाउन मिल्थ्यो हामीले है। त्यही भएर हुन त हुलाकमै हुन्छ यो, तर उच्छेथोङ हो के यो चाहिँ, थोङ भनेको चिठीहरू खसाल्ने डब्बा बाक्सा हो है। तर उच्छेथोङ भन्यो भने त यो लगाउनु पर्छ नि, फेरि उच्छेगुक भनेको छ त्यहाँ, त्यही भएर हामीले चाहिँ पोस्ट अफिसलाई लगाउनु पर्यो। यो त उन्याङ हो, त्यही भएर यो मिल्ने कुरै भएन है। 그래서 정답은 2번입니다।
27번.
상자를 차에 실어 놓겠습니다. 상자를 차에 실어 놓겠습니다.
बाक्सालाई गाडीमा लोड गरी राख्नेछु भन्यो हैन, गरी राख्नेछु भन्यो, लोड गरी राख्नेछु। अब यसले लोड गर्न लागेको देखाएको छ कि अनलोड गर्न लागेको देखाएको छ? अनलोड गर्न लागेको देखाएको छ, त्यही भएर यो मिलेन। यो चाहिँ के हो त? इप्को आधा भन्ने भएको भए चाहिँ सामानलाई भित्र्याउने भन्ने खालको कुरा भएको भए यो मिल्थ्यो होला हैन, त्यही भएर यो पनि मिलेन। अब यो चाहिँ के हो त? छुरा आधा हैन, अब ढुवानी पठाउने खालको सन्दर्भ हो यो हैन, त्यही भएर यो पनि मिल्दैन होला। अब यहाँनिर चाहिँ के हो त? बाक्सालाई चाहिँ कतातिर एरो देखाइरहेछ त? लोड गर्नेतिरै हैन, त्यही भएर यो चाहिँ मिल्छ है। 그래서 정답은 3번입니다। अब 28 नम्बरको हेरौँ है।
28번.
방을 쓸고 있습니다. 방을 쓸고 있습니다.
방을 쓸고 있습니다 भनेको छ हैन, कोठालाई बढारिरहेको छ भनेको हो है। अब हेर्नु है, यसले बढारिरहेको छ कि छैन? छ हैन, यस्तो चित्रले त बढाइरहेको छ भन्न मिल्छ। यसले चाहिँ के गरिरहेछ त? पोछा लगाइरहेछ हैन। थाक्को इसयो फादागल थाक्को इसयो अथवा फाङ्गल थाक्को इसयो भने भए पनि अब मिल्छ कि जस्तोमा हामी जान सक्थ्यौँ हैन, त्यस्तो त भनेको छैन। अनि यो चाहिँ के हो त? वानगिर हागो इसयो, हावा पास गराइरहेछ, झ्याल खोल्या छ अथवा केही यस्तै भनेको भए हामी यता जान हुन्थ्यो, यो मिलेन। अब यो चाहिँ के हो त? छङ्नी छङ्दोनुल आगो इसयो हैन, हेनवासयो यस्तै भनेको भए अथवा खोइछखेयो भने भए यस्तो अवस्थामा चाहिँ हामीले यो चित्रतिर सोच्न हुन्थ्यो हैन, तर त्यस्तो त केही भनेको छैन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 29 देखि 32 सम्म है।
다음은 29번부터 32번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번.
어떻게 상자를 운반했어요? 어떻게 상자를 운반했어요?
यो चाहिँ के हो त? प्रश्न सुनेर एन्सर दिने हो हैन।
कसरी बाक्साहरूलाई चाहिँ ओसार पसार गर्नुभयो भनेको छ नि त हैन। कसरी बाक्सालाई ओसार पसार गर्नुभयो भन्ने प्रश्न हो। अब यो प्रश्नमा चाहिँ के मिल्छ होला त हेरौँ त। मादुसिगा उनबान हेसयो, कसले ओसार पसार गर्यो भनेको हो र? होइन, त्यही भएर यो मिल्ने कुरा भएन है। अनि सिपसाङ्जा छङ्दो भनेको 10 बाक्सा जति उनबान हेसयो भनेको 10 बाक्सा जति चाहिँ ओसार पसार गर्यो भनेको कति बाक्सा ओसार पसार गर्नुभयो भनेको छ र? छैन, त्यही भएर यो पनि मिलेन। हेन्दु फारिथुरो अघि माथि थियो नि हेन्दु फारिथु है, छिकेछा भन्दा यतापट्टि हो, त्यस्तोको माध्यमले उनबान हेसयो भनेको ओसार पसार गरे भनेको हो। किन भन्दा कसरी गर्नुभयो भन्दाखेरि त यो एन्सर मिल्छ होला नि त है, त्यही भएर यो एन्सर हुन्छ कि जस्तो लाग्यो। छनेक सिगान छने उनबान हेसयो भनेको साँझको खाना खाने समयभन्दा पहिला ओसार पसार गरे भन्न मिल्छ होला? मिलेन। किन भन्दा कुन समयमा गर्नुभयो भनेको होइन नि त। खुरेसा छङदाबुन साम्बनिम्निदा। ल 30 नम्बरमा जाउँ।
30번,
오늘은 무슨 일을 할까요? 오늘은 무슨 일을 할까요?
오늘은 무슨 일을 할까요? भनेको त आज कस्तो काम गरौँ होला भनेको होइन, कस्तो काम गरौँ होला भनेको छ। अब हेर्नु त यहाँनिर 안전화를 신고 올게요 भनेको छ है, कस्तो काम गरौँ होला भनेर सोधेको छ होइन। अनि सुरक्षित जुत्ता लगाएर आउनेछु भन्यो, मिल्यो त कुरा? मिलेन है। अनि इबन सुमालकाजी खेसोक यागुनिए हो, यो सप्ताहसम्म होइन, यो हप्ताको सप्ताह विकेन्डसम्म चाहिँ लगातारै रात्रि समयको काम हो भन्छ। मिल्छ? अलि मिल्दैन होला कि होइन, अलि मिल्दैन होला है। ओनुरुन नेगा फिल्यजुल्के हो, आज चाहिँ मैले सापट्टि दिनेछु अथवा एकछिनको लागि दिनेछु केही भने जस्तो भयो है। मिल्छ र यो? यो त झनै मिलेन है। खुमुलहागो थोङबा를 सोन्जिरासेयो भनेको छ है। खुमुल भनेको के? जाली। थोङबाल भनेको के? ढडिया। जाली र ढडियालाई सोन्जिराधा भनेको चाहिँ के हो त? सोन्जिराधा भनेको मेन्टेनेन्स गर्नु अथवा धोएर राख्नु, त्यसलाई कन्डिसनमा राख्नु जस्तो कुरा हो ठ्याक्कै होइन। अब त्यसलाई चाहिँ कन्डिसनमा राख्नुहोस् भनेर भन्यो नि त होइन, अथवा धुनुहोस्, धोएर कन्डिसनमा राख्नुहोस्, यस्तो कुरा पनि हुन्छ। भनेपछि अब हेर्नु त यो चाहिँ मिल्छ कि मिल्दैन होला त? कस्तो काम गरौँ होला भनेको थियो नि त त्यसले, यो मिल्छ होला होइन। यसमा झुक्कियो कि झुक्किएन तपाईँहरू? झुक्कियो? झुक्कियो भने बुझाइदिन्छु होइन, झुक्किएन भने चाहिँ परेन। झुक्कियो र? झुक्किएन होइन, मिल्दैन सोझै। ल खुरेसा छङ्दाबुन सा भन्ने। अब त्यस्तै 31 नम्बरमा जाउँ फेरि हामी।
31번,
딸기는 어떻게 선별할까요? 딸기는 어떻게 선별할까요?
딸기는 어떻게 선별할까요? भनेको छ होइन। त्यो स्ट्रबेरीलाई चाहिँ कसरी छनौट गरौँ होला, कसरी छानौँ होला भनेको छ है। इच्चो गुरु छाबास है, इच्चो गुरु भनेको यतातिर है, यतातिर चाहिँ समातेर टिपे मिल्छ र? कसरी गरौँ होला भनेर उत्सुकता उहाँ पोखिरहेछ होइन, त्यही भएर यो गरिसकेँ भन्ने मिलेन है। यी खिल्लो खुरेमसिक फोजाङ आसेयो है, कसरी प्याकिङ गरौँ होला भनेको छ र? यो त्यो पनि मिल्दैन होला यो पनि त्यति है। अनि थल इखुन घसुल ताजी मोथाने हो भनेको छ है। अलि कम पाकेको कुरालाई चाहिँ टिप्न सकिएन नि त भन्छ के है। कसरी छुट्याउँ होला, छनौट गरौँ होला भनेको हो, टिप्न सकिएन नि त भन्छ, मिल्छ? यो पनि मिलेन है। खुगी बेल्लो सन्थेखे पोबुसेयो भन्छ होइन। साइज अनुसार चाहिँ छनौट गरेर अनि निकाल्नुहोस् भने जस्तो होइन। मिल्छ? यो मिल्छ होला है, पर्फेक्टली मिलिआएको जस्तो छ।
32번,
이 망치 가져가도 돼요? 이 망치 가져가도 돼요?
माङ्ची भनेको के हो? हथौडा। यहाँ अगाडि हथौडा छ कसैको अगाडि, यो हथौडा खाजे घातो त्यही हो भनेको लगे पनि हुन्छ, मैले भनेर सोधेँ नि त होइन। अब भनेपछि अब हेर्नु त, ने खाजे कासै हो, उसले अनुमति दियो कि के त, हजुर लैजानुहोस्, लिएर जानुहोस् भन्यो होइन। मिल्छ? मिल्छ कि जस्तो पो लाग्यो है। ने सुमेन आन्दै हो, हजुर अँ हुन्छ अरे, अनि फेरि त्यसलाई प्रयोग गर्यो भने हुँदैन, लान त लैजा तर प्रयोग गरे हुँदैन भने जस्तो भयो कि। मिल्छ र? त्यस्तो त भन्न खासै मिल्दैन होला। ने छिकुम ओसै हो, हजुर अहिले आउनुहोस् भने, त्यो लैजाउँ कि नलैजाउँ मान्छे भनेर सोधिरहेछ, अहिले हजुर हुन्छ अहिले आउनुहोस् भन्छ, मिल्छ? मिलेन है। अनि ने यगिए ओल्ले नौसेयो, हजुर यहाँ चाहिँ चढाइराख्नुहोस् होइन, यो ठाउँमा चढाइराख्नुहोस् भने जस्तो भयो, मिल्छ? मिल्दैन। खुरेसा छङ्दाबुन 1번입니다। अब 33मा जाउँ।
다음은 33번부터 34번까지 문제입니다. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यो चाहिँ अगाडिको प्रसङ्ग सुनेर त्यो प्रसङ्गसँग सन्दर्भ जोडिने कुरालाई छान्ने हो हामीले है।
33번,
상자와 완충제를 얼마나 준비할까요? 상자와 완충제를 얼마나 준비할까요?
बाक्सा र अनि त्यो प्याकिङ गर्दाखेरि त्यो सामानलाई सेफ्टी गराउने वानछुङजेहरू चाहिँ कति तयार पारौँ होला, कति ठिक पारौँ भन्यो होइन, भनेर यस्तो भनेको छ है अगाडिको मान्छेले। अब यसलाई सपोर्टिङ हुने कुरा चाहिँ के हुन्छ होला त हेर्नु त। छेगा छाङ्गो छङ्निर छाएसयो, मैले गोदामको व्यवस्थापन चाहिँ राम्रो गरेँ। मिल्छ र? मिलेन है। छिगुम खास अल्लुन सुम्बिए नौल्केयो, अहिले गएर तुरुन्तै छिट्टै के गर्छु, तयारी गरी राख्नेछु भन्छ। मिल्छ? यो पनि मिल्दैन होला। खै कति गरौँ होला भनेर सोधेको हो नि त है। अनि थाउमेनन थ छाराल्सु इसिल गयो भनेको छ, आउने चोटिमा चाहिँ अझै राम्रो गर्न सक्नेछु भनेको छ। अहिले त मैले गर्न सकिनँ, अब आउने चोटिमा चाहिँ मैले राम्रोसँग गर्न सक्नेछु, गर्न सक्ने मेरो क्षमता हुनेछ भनेको छ। मिल्छ र? मिलेन। फोजाङ खिजुन छ, ए फोजाङ खिजुन छ भनेको के हो त? प्याकिङ गर्ने डाइरेक्सनको कागज हैन। प्याकिङ कसरी गर्ने भन्ने कुरा चाहिँ निर्देशिका भनौँ न, प्याकिङको निर्देशिका के, त्यो निर्देशिकाको कागजमा इसुनिका भनेको त्यहाँ भएको कारणले वागिने बसायो भनेको त्यसलाई चेक गरी हेर्नुहोस्, त्यसो गर्यो भने थाहा हुन्छ कसरी प्याकिङ गर्ने भन्ने कुरा हैन, अथवा कसरी तयारी गर्ने भन्ने कुरा भन्ने चाहिँ यो चाहिँ मिल्छ होला है। है एन्सर के भयो त? 4 नम्बर। त्यस्तै 34मा जाउँ।
34번,
회사가 어려웠는데 모두 열심히 일한 덕분에 이제는 괜찮아졌어요. 회사가 어려웠는데 모두 열심히 일한 덕분에 이제는 괜찮아졌어요.
कम्पनीलाई चाहिँ कठिन परिस्थिति आइलागेको थियो हैन, त्यस्तो अप्ठ्यारो परिस्थिति थियो, तर आजभोलि चाहिँ सबैले मेहनतका साथ काम गरिदिएर चाहिँ अहिले चाहिँ ठिकै भएको छ, कम्पनी राम्रो कन्डिसनमा पुगेको छ भन्यो है। पहिलो वक्ताले त्यो भन्यो। अब दोस्रो वक्ताले चाहिँ इरखे हामेन अथखाजी हो, ओहो राम्रो पो भएछ कम्पनी, यसो गर्यो भने त कसो गर्ने हो लौ अब भने जस्तो हो यो है। अथक हाजी हो भनेको कसो गरौँ के गरौँ भनेको है। इरखे हामेन भनेको यस्तो भयो भने, यस्तो गर्यो भने त कसरी गर्ने हो र खै भने जस्तो के मिल्छ र? किन भन्दा यो त त्यो राम्रो भएकोमा अलि दुःख माने जस्तो कुरा भयो हैन।
अस्पट्टि हो यो हैन, त्यस्तो त भन्न मिल्दैन होला अलि है। ने यो थाङ्गान्दागो हो भनेको हो त हजुर केही समयको लागि कम्पनी चाहिँ बन्द हुने भनेर भनेको छ। राम्रो भइसकेको कन्डिसन किन बन्द हुन्छ र? अब हुन्छ? हुँदैन है। थाहेङ्गे हो, धन्नै यतिको भयो नि भने जस्तो हो यो त हैन, धन्नैले यतिको त भयो भनेको है। सोगी सियोने हो, अहिले त मन शान्ति भएको छ त्यही भएर भन्यो है। अब यसको अगाडि त यो त खुट्टामा राख्ने नि सुहाएन त हैन, त्यही भएर यो चाहिँ अब यो होला हैन। अब साङदामे फोनङ्गे छोखे सयो भनेको छ हैन। साङदामे फोनङ्गे छोखे सयो भने के हो त? परामर्श लिई हेर्ने कुरा चाहिँ राम्रो हुन्छ। अब परामर्श किन लिनु पर्यो? राम्रो भइसकेको छ त कन्डिसन हैन। अब हुन पनि सक्ला, अलिअलि मिल्न पनि सक्ला कि जस्तो त लाग्छ, तर यसको अगाडि यो पनि खुट्टामै राख्न सुहाएन हैन त। ल भनेपछि अब हामी चाहिँ 35 र 36 वाला क्वेसनतिर प्रवेश गरौँ।
다음은 35번부터 36번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसित सम्बन्धित हुने चित्रलाई छान्ने हो अब हामीले यहाँ पनि है। अब हेर्नु है के हुँदो रहेछ, 35 नम्बर के भन्छ
35번,
지금 뭐 해요?
생선을 굽고 있어요.
지금 뭐 해요?
생선을 굽고 있어요.
अहिले के गर्नुभएको छ भन्यो उसले चाहिँ के भन्छ, अर्कोले चाहिँ माछालाई सेकाइरहेको छु भन्यो होइन। खुबको इसयो भनेपछि के त? सेकाइरहेको छु। यसले सेकाएको छ र तारिरहेको छ होइन। हेर्नु है, सेङसनुल थुइगीको इसयो भने भए चाहिँ के हुन्थ्यो है? यो हुन्थ्यो होला होइन। अनि यहाँ चाहिँ के हो त? अन्डालाई बोइल गरिरहेको देखाएको छ होइन। खेरानिल सामगो इसयो भने भए चाहिँ यो मिल्थ्यो होला, त्यही भएर यो पनि मिलेन। यो चाहिँ रामेनिल कुरीको इसयो भने भए चाहिँ यो मिल्थ्यो होला, यो पनि भएन। सेङसनिल खुबको इसयो यो हुन्छ है। 그래서 정답은 3번입니다 है। अब जाउँ हामी 36 नम्बरमा है।
36번,
오늘 회식은 몇 시예요?
7시라고 들었어요.
오늘 회식은 몇 시예요?
7시라고 들었어요.
आज कम्पनीको पार्टी चाहिँ कति बजे हो भनेको छ? 7 बजे हो भनेर सुनेको छु भन्यो होइन। 7 बजे हो भन्ने कुरा मैले सुनेको छु भन्यो। यो घडीले 7 बजायो यतिखेर हो कि भन्ने भयो होइन त। यसले कति बजायो? 7:30 बजायो यतिखेर भन्न मिलेन है। यसले 8:30 बजायो यतिखेर भन्न पनि मिलेन। यसले 6 बजायो यतिखेर भन्न पनि मिलेन। 그래서 정답은 1번입니다। अब
다음은 37번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
यो के हो त भन्दा कुराकानी सुनेर प्रश्नमा मिल्ने एन्सर के हुन्छ त्यो छान्ने। पहिला कुराकानी सुन्ने अनि प्रश्नले सोधेको अनुसार एन्सर के मिल्छ त्यो छान्ने है। जस्तै अब यहाँ हेर्नु त 37मा चाहिँ पहिला कुराकानी सुन्न पर्यो। अनि यस्तो बेलामा चाहिँ तपाईँले पहिल्यै यो अप्सन हेर्छु अनि त्यता जान्छु भने पनि अलि जिगज्याग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यतिखेर के गर्ने हो भन्दा तपाईँले एउटा सपोज मानेर यतिखेर यो कहानीलाई दिमागमा बसाउने के, केही कुरालाई सपोज मानेर दिमागमा बसाउने है। अनि त्यही दिमागमा बसाएको कहानीबाट अनि खोजेर यहाँ अप्सन जे चाहिन्छ त्यो ल्याउने। त्यसो गर्नुभयो भने त्योभन्दा भरपर्दो, त्योभन्दा दिगो केही पनि हुँदैन है। कसरी कहानी बनाउने त भन्ने कुरा मैले अहिले यहाँ यो सुन्दै गएपछि बताउँछु, हेर्नु है।
37번,
구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
अब सपोज यहाँ चाहिँ के छ त भने खुने सिक्ताङ भनेको त के हो त? कम्पनीको खाना खाने रेस्टुरेन्ट हैन। त्यहाँ चाहिँ मैले खाना खाउँ भन्ने सोचेको छु हैन, कम्पनीको खाना। जस्तै हामी सपोज एकछिनलाई म कोरिया पुगेँ भन्ने सोच्नुहोस् हैन, अनि कोरियामा कम्पनी छ, म नयाँ नयाँ छु, त्यहाँ चाहिँ कम्पनीमा चाहिँ त्यो खुने सिक्ताङमा कसरी खाना खाने, कम्पनीले खाना खाना भनेर तोकिएको खुने सिक्ताङमा चाहिँ कसरी खाना खाने भन्ने कुरा म नयाँ छु, मलाई अनभिज्ञ छु म हैन। त्यही भएर मेरै आफ्नै कुरा सोच्नुहोस् त्यहाँ हैन। अब कम्पनीमा चाहिँ त्यहाँ गएर खाना खाने भनेको कसरी त्यो पैसा तिर्ने, नगदबाटै तिर्ने हो कि कसरी हो त्यहाँ खाना खाने, मैले चाहिँ थाहा छैन भन्ने खालको जिज्ञासा राखेँ नि त यसले हैन। अनि
아니요. 먼저 식권을 산 다음에
सिक्वन भनेको के हो त? खानाको कुपन के हैन। पहिला चाहिँ के गर्ने अरे त त्यो सिक्वन चाहिँ लिने, कम्पनीबाट कहाँबाट लिने, कम्पनीबाट सिक्वन चाहिँ लिइसकेर भन्छ के हैन।
식당 직원한테 식권을 줘야 돼요.
अनि त्यो रेस्टुरेन्टको अथवा खुनी सिक्ताङ जुन हुन्छ त्यो रेस्टुरेन्टको कर्मचारीलाई त्यो कुपन चाहिँ दियो भने हुन्छ भन्यो हैन। हैन, अब जस्तै म त्यहाँ गएर कसैलाई सोधेको थिएँ यस्तो कुरा, उसले चाहिँ के हो त त्यहाँ खुनी सिक्ताङ कसरी प्रयोग गर्ने हो भन्ने कुरा चाहिँ त्यसले बतायो भन्ने मान्नुहोस् न एउटा हैन, सपोज त्यो मान्नुहोस् न है। अनि
구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
के हो त अब खुनी सिक्ताङ भनेको चाहिँ के हो त भन्दा कोरियाको, अब यो कुरा त हामीलाई अलरेडी थाहा भएको हुनु पर्यो, नत्र त हामी यहाँ अलमल भइहाल्छौँ हैन। खुने सिक्ताङ भनेको कस्तो रेस्टुरेन्ट हो भने कम्पनीले खाना खानको लागि त्यहाँको स्टाफहरूलाई प्रायोजन गरेको रेस्टुरेन्ट हो हैन। त्यो त कुपन त कसले दिन्छ त भन्दा कम्पनीले दिन्छ है। कम्पनी भित्रैकै भए कुपनै पनि चाहिँदैन खासमा हैन। कम्पनी बाहिर तिन चारवटा कम्पनी मिलेर त्यो प्रायोजन गरेका छन्, त्यस्तो रेस्टुरेन्ट बनाएका छन् भने त्यस्तोमा चाहिँ के हुन्छ, कुपन सिस्टम हुन्छ। त्यस्तोमा चाहिँ के गर्नु पर्यो त, पहिल्यै कम्पनीबाट कुपन लिएको हुनु पर्यो, कुपन लगाएर त्यहाँको कर्मचारीलाई दिने बित्तिकै खाना खान मिल्छ हैन। अब यसले चाहिँ के भन्छ, नयाँ छ यो मान्छे, त्यही भएर यसले जिज्ञासा के राख्यो त भने नगदबाट पैसा तिर्ने हो कि कसरी खाने हो यहाँ भनिरहेछ नि त उसले हैन। यसो गऱ्यो भने नगद तिर्यो भने हुन्छ त भनेर सोधिरहेछ। होइन, त्यस्तो नगद तिर्ने होइन, पहिला चाहिँ त्यहाँबाट कम्पनीबाट कुपन ल्याउने, कुपन ल्याएर चाहिँ त्यो रेस्टुरेन्टको मान्छेलाई कर्मचारीलाई दियो भने हुन्छ भनेको छ हैन। अब यसो भनिसकेपछि हामीले त्यो कल्पना गऱ्यौँ एकछिन भने हामी कोरियामा गयौँ, हामी नयाँ छौँ, नजानेको दाइ दिदी अथवा अरू कोही क्याप्टेन कसैलाई सोध्यौँ, त्यो बेलामा उसले त्यो कुरा बताइरहेछ भन्ने त्यतिसम्म हामीले एउटा कथा जस्तो बनायौँ भने त्यसलाई अब हामीले एकछिनपछि आयो भने पनि यो बिर्सिन्छौँ त? बिर्सिन्न नि त है। एउटा स्टोरी बनाउनुहोस्, एउटा कथा बनाउनुहोस् त्यसलाई हैन। त्यो भएपछि तपाईँ फल्स पोइन्टमा पर्दै पर्नुहुन्न के, कथा चाहिँ राम्रोसँग बनाउनुहोस् त्यसलाई फेरि है। फेरि कथामा केही कुरा मिस गर्नुभयो भने त चिप्लिन्छ, त्यही कुराले पनि चिप्लिन सक्छ। कथा बनाउँदा कुनै कुरालाई पनि छोड्न चाहिँ भएन है। त्यही भएर लिसनिङ सुन्दाखेरि कन्सन्ट्रेसन पनि राख्नु पर्यो है। त्यति हुने बित्तिकै अब एउटा के भयो त, म कोरियामा गएको छु, म त्यो खुने सिक्ताङ कसरी प्रयोग गर्ने, नगद क्यास तिरेरै पैसा तिरेर खाने हो कि कसरी हो भन्ने मलाई थाहा छैन, त्यही भएर कसैलाई सोधेँ। कसैलाई सोद्धाखेरि उसले चाहिँ के बतायो त भन्दा कम्पनीबाट त्यो खानाको कुपन ल्याउने अनि त्यो खाना खाने रेस्टुरेन्टमा को कर्मचारी जो हो त्यसलाई चाहिँ त्यो कुपन बुझाएपछि हुन्छ भन्यो नि त होइन। अब यति भएछ यहाँ वार्तालापमा भएको यति हो है। अब हेर्नु त यहाँनिर थुसारामुन मुअसे दे मारागो इस्मिका, दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन् भनेको छ है। उम्सिकचम भनेको के हो? खाना खाने स्टल अथवा खाना खाने ठाउँ भनौँ है। त्यस्तो ठाउँ चाहिँ उइछि भनेको अवस्थित रहेको ठाउँ, त्यस्तो खाना खाने स्थल चाहिँ अवस्थित रहेको ठाउँको बारेमा हो त होइन, यो त होइन भन्न सक्छौँ हामीले डाइरेक्ट है। अनि उम्सिकचम तुक्सङ भनेको छ खाना खाने स्टलको विशेष गुण अथवा विशेषता भनौँ है। अलिअलि त विशेषताको बारेमा यस्तो हो यहाँको रेस्टुरेन्टको भनेर बतायो कि जस्तो लाग्छ हामीलाई होइन। यो विशेषता त मिल्छ कि जस्तो लाग्छ एकछिन है, लागेन र? किन भन्दा यसको विशेषता यस्तो हो, कुपन ल्याउने अनि खाने कहाँ पैसा तिर्ने खालको हो र, विशेषता होइन र, हो जस्तो लाग्यो होइन। अनि उम्सिकचम छोङ्न्यु भनेको के हो त? त्यहाँ खानेकुरा त खुने सिक्तामा कस्ता कस्ता खाना खाने त्यस्तो रेस्टुरेन्टको प्रकारहरू कस्ता कस्ता हुन्छन्, खुने सिक्ताङका प्रकार कति हुन्छन् भन्ने कुरा त्यहाँ व्याख्या गरेको छ र छैन। त्यसपछि यसलाई चाहिँ हामीले काटा गरिदिए भइगयो है। अनि उम्सिकचम इयोङबप भनेको छ है, त्यो खाना खाने स्टल अथवा खाना खाने स्पोट जुन हो त्यसलाई चाहिँ प्रयोग गर्ने तरिका हो नि त। इयोङबप भनेको त के हो त? प्रयोग गर्ने तरिका हो, कसरी प्रयोग गर्ने त त्यसको भन्ने कुरा हो। यो पनि मिल्छ जस्तो लाग्यो। अब हेर्नु है, हामीलाई इक्जाममा हुने नै के हो त भन्दा दुईटा अप्सनमा चाहिँ हामीलाई कन्फ्युजन हुन्छ अलि है। यहाँ त्यस्तै अप्सन आयो नि त होइन। अब यो थुक्सङ पनि मिल्ला कि जस्तो लाग्यो, यो पनि मिल्ला कि जस्तो लाग्यो। अब हामी यो भित्र पनि जान पर्यो, थुक्सङ हो कि इयङबब हो है। इयङबबमा के हो त? यसो यसो गरेर प्रयोग गर्ने भन्ने कुरा हुन्छ भने थुक्सङमा के हुन्छ त भन्दा यो खाना खाने रेस्टुरेन्टको यस्तो यस्तो गुण अथवा यस्तो विशेषता रहेको छ भन्ने हो। अब खाना खाने तरिकामा बढी केन्द्रित भयो कि विशेषतामा बढी केन्द्रित भयो, त्यतातिर जाउँ त हामी तरिकामै गयो होला अलि बढी होइन। किन भन्दा यो चाहिँ यस्तो खालको विशेषता बोकेको रेस्टुरेन्ट हो भनेर भनेको छ र त्यहाँ छैन। तैँले खाना खान यहाँ चाहिँ जानिनस्, यो तरिकाले खा भनेर पो सिकायो हो त होइन र। त्यही भएर चाहिँ यसलाई अब हामी काटा दिउँ, यो एन्सर बनाऊँ है। यसरी यो एन्सर भयो है। अब त्यस्तै 38 नम्बर पनि सुनौँ।
38번.
왕민 씨, 발파한다는 소리 못 들었어요?
फाल्फा भनेको के हो? विस्फोट गर्ने ठाउँ हो होइन, ब्लास्ट गर्ने के होइन हो। भनेपछि ब्लास्टिङ गर्ने ठाउँको परिस्थिति रहेछ यो भन्न पर्यो नि त है। फाल्फा हान्दानन् सोरी मोथुर सयो, सुन्न सक्नु भएन, सुन्नु भएन त्यस्तो स्वर आवाज भन्यो होइन। भनेको के हो त? यो चाहिँ ब्लास्टिङ गर्ने ठाउँमा रहेछ कि भन्ने। अझ हामीले पाठ पढ्दाखेरि यस्तो ब्लास्टिङ गर्ने चाहिँ कहाँ पढ्यौँ त हामीले? के भन्छ, खनिजसित सम्बन्धितमा होइन, कोइला खानीमा है। भनेपछि एउटा कोइला खानी रहेछ क्यारे, त्यहाँ चाहिँ ब्लास्टिङ गर्ने कुरा यसले निकालेको छ भन्ने कुरामा पुग्नु पऱ्यो नि त। अब ठ्याक्कै त्यहीँ पुग्नु पऱ्यो हामी त। अरू यहीँनिर चाहिँ ब्लास्टिङ गर्ने त हामीले कहानी बनाएर भयो त भएन। कोइला खानीमा ब्लास्टिङ हुन्छ त्यहीँको कुरा हो कि भन्नेमा पुगिसक्नु पऱ्यो हामी है। फेरि कसरी कथा बनाउने भन्ने पनि चयन त्यतिखेरै गरिसक्नुपर्छ हामीले है। त्यो ब्लास्टिङ गर्ने ठाउँको परिवेशको बारेमा यसले कुरा गर्न लारहेछ अथवा कोइला खानीको परिवेशमा कुरा गर्न लारहेछ भन्ने सोचेर हामीले त्यस्तो कथाको चाहिँ सुरुवात गर्नु पर्यो त्यहाँ है। अनि त्यसपछि
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
Captain रहेछ क्यारे त्यसो भनेको सुनिनस्, त्यस्तो आवाज ब्लास्टिङ गर्न लागेको जस्तो आवाज सुनिनस् भनेको थियो। होइन, माफ गर्नु होला क्याप्टेनज्यू, मैले चाहिँ मेसिनको आवाज अलि यहाँ ठुलो थियो, त्यही भएर मैले मेसिनको आवाजले गर्दाखेरि चाहिँ यो सुन्न सकिनँ, मलाई माफ गरिदिनु होला भन्यो होइन। अनि क्याप्टेन र उसले कुरा गरे छन् सपोज कोही दुईजना मान्छेले होइन। अनि
5분 후에 발파할 거니까
हालको निक्का भनेको चाहिँ के हो त? ओबुन हुए फाल्फा हालगनिक्का भनेको के हो त? 5 मिनट पछि विस्फोट गरिने भएको कारणले गर्दा भनेको छ। अब के हो त? निक्का उनिका लागि चाहिँ अब यहाँ सजेसन हो नि त, यसलाई दिन लागेको होइन, सजेस्ट गर्दैछ। के सजेस्ट गर्छ त?
하던 일 멈추고 얼른 나가세요.
हादन इल ममछुगो अल्लुन नागासेयो भनेको के हो त? हादन भनेको गरेको काम, ममछुगो भनेको के हो? रोकेर, त्यसलाई रोकेर अल्लुन नागासेयो भनेको छिट्टो बाहिर निस्कनुहोस् भन्यो हैन।
왕민 씨, 발파한다는 소리 못 들었어요?
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
5분 후에 발파할 거니까 하던 일 멈추고 얼른 나가세요.
ल भनेपछि कोइला खानीमा विस्फोट हुन लागेको रहेछ हैन, विस्फोटको काम हुन लागेको रहेछ, त्यसको तयारीको स्वर सुनिस् कि नै भन्यो पहिला फ्यान्जाङले हैन। अनि उसले सुन्न सकिन, सरी माफ गर्नु होला भन्यो, मेसिनको आवाजले गर्दा मैले सुन्न सकिनँ। अनि 5 मिनटपछि विस्फोट हुन्छ, यहाँ खतरा हुनसक्छ, त्यही भएर छिट्टो बाहिर निस्की भनेको हो नि त। यति हो नि त कुरा हो। अब हो यस्तो कुरा चाहिँ यो खानी क्षेत्रमा चाहिँ फान्जाङको र सामान्य एउटा कामदार बिच चाहिँ कुरा भएर रहेछ भन्ने चाहिँ हामीले यहाँ दिमागमा बसाइसक्नु पर्यो कि पहिला है। अब त्यसो बसाइसकेपछि चाहिँ अब हेर्नु त यहाँनिर थाउजुङ थुरुन न्यङगा खाथुन गसुन मसुनिका भने उस्तै कुरा चाहियो अब हामीलाई है। यिनीहरूले दुईजनाले जे कुरा गरेका थिए त्योमा मिल्ने कुरा चाहियो है। वाङमिन सिनुन छागबुल मम्छुगो छागब चाङेस नागाया हाम्निदा भनेको छ। वाङमिनजीले चाहिँ कामलाई चाहिँ बन्द गरेर रोकेर हैन कार्यस्थलबाट चाहिँ निस्किनुपर्छ भन्ने हो, हो कि होइन होला? यो निस्किनु पर्छ निस्किनु पठाइरहेको थियो नि त हैन। निस्किनु अब उसले क्याप्टेनले पठाएको थियो ननिस्केर भयो त निस्किनु पऱ्यो नि त, त्यही भएर यो होला कि जस्तो लाग्यो हैन। अनि फान्जाङनिमुन फाल्फा खेविके भनेको हो त क्याप्टेनज्यूले चाहिँ त्यो के भन्छ विस्फोट गर्ने योजनाको बारेमा हैन, खेविके देहन दे भनेको हो त त्यो विस्फोट गर्ने योजनाको बारेमा। मोरुगो इस्सयो भने मोरुदा भनेको त थाहा नहुनु, उसलाई थाहा नभइरहेको छ अथवा थाहा नपाइरहेको, उसले चाहिँ त्यो थाहा नपाएको भए उसलाई बताउँथ्यो त, बताउँथेन, त्यही भएर यो पनि मिलेन है। अनि वाङमिन सिनन छिगुम खिगे सायङबब फेउगो इसयो, वाङमिनजीले चाहिँ अहिले मेसिन प्रयोग गर्ने तरिका चाहिँ चलाउने तरिका चाहिँ सिकिरहेको छ भन्न मिल्छ र? मेसिन त उसले अलरेडी चलाइरहेको थियो, त्यही मेसिनको आवाजले सुन्न नसकेको भनिसकेको थियो है। चलाउनलाई यसलाई केही कमी कमजोरी छ र? छैन, त्यही भएर यो त सिक्न पर्ने यसलाई छैन जरुरी हैन, मिलेन। फान्जाङनिमुन वाङमिन सिवा फाल्फा छागबुल आगो इसयो भनेको छ। क्याप्टेनज्यूले चाहिँ वाङमिनजीसँग त्यो विस्फोट गर्ने काम गरिरहनु भएको छ होला र? विस्फोट त अरूले गरिरहेछन्, उनले जानकारी मात्रै दिएको हो क्याप्टेनले हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다।
39번. 페인트 냄새가 너무 심하지 않아요?
그래요? 마스크를 쓰고 있어서 몰랐어요. 창문을 좀 열까요?
바깥 공기가 차가우니까 환풍기를 켜는 게 좋겠어요.
यो कहाँको वार्तालाप होला त भन्दा पेन्टिङ गर्ने ठाउँमा त्यस्तो कार्यस्थलमा भएको वार्तालाप हो जस्तो लाग्छ हैन। यसो अब त्यो पेन्टिङ गर्ने ठाउँको परिस्थितिसम्म पुग्नुहोस् पहिला है सोचाइमा है। अनि केटी मान्छे आएर त्यहाँ के भनी त भन्दा पेन्टको गन्ध आएको छैन भनेर सोधी त्यहाँ काम गर्ने केटालाई हैन। अनि
페인트 냄새가 너무 심하지 않아요?
पेन्टको दुर्गन्ध चाहिँ अति नै भएको छैन, आएको छैन भनेर सोधी केटीले हैन। अनि
그래요? 마스크를 쓰고 있어서 몰랐어요.
त्यस्तो हो र भन्यो कि खुरे हो भन्यो कि हो त, त्यस्तो हो र मास्क चाहिँ प्रयोग गरेको कारणले भन्छ कि हैन, मास्क प्रयोग गरेको कारणले मलाई चाहिँ थाहा भएन त्यस्तो कुरा चाहिँ भन्यो हैन, मैले थाहै पाएको छैन भन्यो हैन।
창문을 좀 열까요?
अनि त्यसो भए तपाईँले त्यस्तो पेन्टको गन्ध चाहिँ अति नै लाएको छ तपाईँलाई भने चाहिँ झ्याल खोलिदिउँ होला त भन्यो केटाले फेरि है, झ्याल खोलौँ त भन्यो। किन भन्दा भेन्टिलेट गर्नलाई हैन, हावा पास गराउनलाई झ्याल खोलिदिउँ त भन्यो, किनभने त्यो भयो भने त्यहाँको गन्ध बाहिर जान्छ भनेर है। अनि अब केटीले के भन्छ हेर्नु है,
바깥 공기가 차가우니까
बाहिर फाक्कात खोङ्गी भनेको के हो त? फाक्कात भनेको बाहिर, खोङ्गी भनेको के त? हावा। बाहिरको हावा चाहिँ छागाउनिका भनेको के? चिसो भएको कारणले। अब साइन्टिफिक कुरा आयो यहाँ हेर्नु है, साइन्टिफिक कुरा आयो। चिसो हावा बाहिर भएपछि त्यहाँभित्र भएको हावा बाहिर जान्छ कि जाँदैन होला? जाँदैन। चिसोबाट तातोतिर आउने हो है। त्यही भएर चाहिँ अब त भित्रको हावा बाहिर नगएपछि त भेन्टिलेट हुने भयो त, हावा पास हुने भयो त, फ्रेस हुन्छ त? त्यो हुँदैन। अब के गर्नु पर्यो त?
환풍기를 켜는 게 좋겠어요.
환풍기 on गर्ने कुरा चाहिँ, भेन्टिलेट गर्ने कुरा चाहिँ हैन, भेन्टिलेटर चाहिँ चलाउने कुरा चाहिँ राम्रो हुनेछ भने हैन। किन भन्दा अब के भयो त कुरा भने यहाँ परिस्थिति बाहिर एकदम जाडो छ, चिसो छ हैन, भित्र चाहिँ तातो छ। त्यो भएपछि के हुन्छ त? हावा खोल्दैमा त्यो बाहिर चाहिँ त्यहाँको गन्ध चाहिँ निस्किँदैन त्यस्तो बेलामा। त्यही भएर जाडो याममा चाहिँ भेन्टिलेट गर्नुपर्छ भन्ने मान्यता पनि हामीले दिमागमा बसाइराख्नु पर्यो। जाडो महिनामा चाहिँ भित्रको हावा बाहिर गएर रिफ्रेस हुने वातावरण हुँदैन, त्यस्तो भएर चाहिँ हामीले भेन्टिलेटर चलाउनुपर्छ त्यतिखेर भन्ने के कारणले हो त? बाहिर चिसो भएको कारणले हैन, त्यो साइन्टिफिक कुरा हो है। अब यहाँ त त्यस्तै वार्तालाप आयो ठ्याक्कै है। अब हेर्नु त यहाँनिर 여자는 왜 환풍기를 켜고 싶어 합니까 भनेको छ। केटीले चाहिँ किन त्यो भेन्टिलेटर चाहिँ अन गर्न चाहेकी हो भनेको छ, किन चाहना गरेकी हो भनेको छ है। अब हेर्नु त किन चाहना गरेको रहेछ, हामीले अप्सन खोज्नु पर्यो। मास्कु를 벗고 작업하려고 भनेको छ। मास्कलाई खोलेर काम गर्न चाहेर हो। किन भन्दा त्यो गऱ्यो भने हावा बाहिर हावा पास भएर चाहिँ दुर्गन्ध हुँदैन, अनि मास्क नलाई काम गर्छु भन्ने सोचेर हो त। त्यस्तो त्यसको इरादा केही छ भन्ने कुरा वार्तालापमा देखिन्छ? देखिँदैन। त्यही भएर हामीले यसलाई छान्न सक्दैनौँ है। पेन्ट नेम्सेगा सिरहेछ, त्यो पेन्टको गन्ध चाहिँ अति नै छ त्यहाँभित्र, त्यो चाहिँ मन नपर्ने भएर हो भन्न त अलिअलि त मिल्ला होइन, मिल्छ कि जस्तो पनि लाग्छ यसो हेर्दा त, तर त्यही कारणले हो त। ल अब यो मिल्ला कि जस्तो लाग्यो होला होइन, सुन्दर सिलाई ल मिल्छ कि जस्तो पनि लाग्यो है। अब यो अर्को पनि मिल्छ जस्तो लाग्छ फेरि यहाँ हेर्नु है, यहाँ अब सबै मिल्ला जस्तो लाग्छ। अनि सिरुवे खोङ्गीका नमु छागा वस, बाहिरको हावा चाहिँ अति नै अलिअलि होइन कि के त लिमिटभन्दा बेसी नै चिसो भएर, साइन्टिफिक कुरा है। त्यो कारणले चाहिँ यतिकै हावा केटाले झ्याल खोल्छु त भनिसकेकै थियो नि त होइन, हावा पास त त्यसरी पनि हुन्थ्यो भन्ने कन्सेप्ट आउँछ, तर त्यसरी हुँदैन। किन त भन्दा बाहिर चिसो हावा छ, त्यो हावाले बाहिर जान दिँदैन, त्यही भएर भेन्टिलेटरै चलाउनुपर्छ भनेको त त्यसरी हो नि त खासमा त है। भनेपछि त यो अप्सन पनि मिल्ने जस्तो देखियो है। अनि अब यहाँ पेन्ट नेम्सेगा नुक्य छ भनेको त पेन्टको गन्ध चाहिँ महसुस गरेर हो नि त होइन, पेन्टको गन्ध यहाँ आछ भन्ने महसुस गरेर, यो पनि मिल्ला जस्तो लाग्छ यसो हेर्दा त होइन, त्यही महसुस गरेरै हो भन्ने जस्तो लाग्छ होइन। अब हेर्नु त यहाँ त तिनवटा अप्सन पो भयो त मिल्ला जस्तो त ल है। अब कसरी छान्ने त हेर्नु है, पेन्ट नेम्सेगा सिरहेछ, यो त हामीले मिल्दैन भन्नेमा पुर्याइसक्यौँ होइन। पेन्टको गन्ध चाहिँ मन नपर्ने भएर त्यसले चलाउन खोजेको हो र त्यही चलाउनु पर्छ भन्ने त्यो मन नपरेर के छ र, झ्याल खोल्दा पनि हुन्थ्यो, तर केटाले झ्याल खोल्छु पनि भनेको थियो, तर त्यसलाई इन्कार गर्दै उसले झ्याल खोलेर यो समाधान हुने होला छैन। कारण के छ त, यहाँ जटिल छ, बाहिरपट्टि चाहिँ हावा चिसो हावा छ, थुप्रिया छ, त्यही भएर भित्र हाम्रो तातो हावा छ, त्यो जाँदैन त्यसरी भनेर त्यसैको लागि हो नि त भेन्टिलेटर चलाउन खोजेको त है। त्यही भएर चाहिँ यो भन्न अब हामीले सक्छौँ त, सक्दैनौँ है। अनि सिरुवे खोङ्गीगा नमु छागा वस, बाहिरको हावा चाहिँ चिसो छ, भित्र चाहिँ तातो छ। अब झ्याल खोलेर अथवा अरू नै कुनै तरिकाले चाहिँ यो हावा पास गराउन हामीले सक्दैनौँ, दुर्गन्ध हटाउन सक्दैनौँ। अब एउटै विकल्प के छ, त्यही कारणले हैन, बाहिरको हावा चिसो भएकै कारणले हामीले भेन्टिलेटर नखोलिकन चाहिँ हावा पास हुँदैन भन्न खोजेको हो नि त। त्यही भएर अब यो चाहिँ अलि ओजिलो भएर आयो हैन, अलि हैन, यो चाहिँ मिल्छ कि जस्तो भयो हैन। अनि अब यो पनि मिल्ला जस्तो छ फेरि हेर्नु है, पेन्टु नेम्सेगा नुक्य छ, पेन्टको गन्ध चाहिँ महसुस गरेर मात्रै हो त, सहनै नसक्ने खालको उसले एक्ट गरिरहेको थियो त्यहाँ हैन। त्यही भएर सामान्य महसुस गरेको जस्तो कुरा भयो कि यो त हैन। त्यही भएर यस्तो सामान्य महसुस गरेको कारणले चाहिँ झ्यालै खोल्दा पनि हुन्थ्यो होला हैन। अति नै भएको भएर हटाउनको लागि चाहिँ गर्नै पर्यो हामीलाई के त भन्दा कारण चाहिँ उसले खोल्न परेको, भेन्टिलेटरै चलाउनु परेको कारण चाहिँ के हो त, बाहिरको हावा चाहिँ चिसो भएर हो है, यो चाहिँ कारण हो है। 그래서 정답은 3번입니다 है। ल अब 40 नम्बरमा जाउँ।
40번.
수피카 씨, 자리 비우고 어디 갔다 왔어요?
죄송해요. 머리가 너무 아파서
सुफिकाजी, तपाईँको आफ्नो सिट, काम गर्ने सिट जुन हो त्यो छोडेर चाहिँ काम गर्ने बेलामा कता गएर आउनुभयो भनेर सोध्यो हैन। अनि
의무실에 가서 좀 누워 있었어요.
के भने त उइमुसिल भनेको चाहिँ के हो त, त्यो मेडिसिन अथवा केही बिमार भयो भने गएर यसो रेस्ट गर्ने जस्तो ठाउँ हो क्या त्यो चाहिँ हैन, कम्पनीभित्रकै है, कम्पनीभित्रकै मेडिकल सेक्टर भनौँ न हैन, त्यस्तो ठाउँ हो हैन उइमुसिल। त्यहाँ गएर आराम गरेँ यसो, किन भन्दा टाउको यति नै दुख्यो त्यही भएर त्यहाँ गएर आराम गरेर आएँ भन्यो हैन। अब भनेपछि अझै छ यसको यहाँ,
다음부터는 반장님한테 미리 얘기를 하세요.
अब अहिले त गइहालिस्, अबदेखि चाहिँ के अरे क्याप्टेनले भनिरहेको हो नि त यो त, अबदेखि चाहिँ फेरि पहिले नै क्याप्टेनलाई चाहिँ जानकारी गराएर मात्रै जा, त्यत्तिकै नजा भन्यो हैन।
머리는 좀 어때요?
약을 먹었으니까
अनि टाउको चाहिँ कस्तो छ त अहिले टाउको दुख्नु चाहिँ भनेर सोध्यो हैन। औषधि खाएकोले, किन भन्दा त्यहाँ त मेडिकल सेक्टरमा गएरै आएको हो नि त यो त, त्यहाँ औषधि खाइसक्यो उसले हैन, खाइसकेको कारणले भन्छ कि हैन,
곧 괜찮아질 거예요.
तुरुन्तै ठिकै हुनेछ पक्कै पनि भन्ने विश्वास छ उसलाई है। अब एकछिनमा चाहिँ ठिकै हुनेछ पक्कै पनि भन्यो हैन।
수피카 씨, 자리 비우고 어디 갔다 왔어요?
죄송해요. 머리가 너무 아파서 의무실에 가서 좀 누워 있었어요.
다음부터는 반장님한테 미리 얘기를 하세요. 머리는 좀 어때요?
약을 먹었으니까 곧 괜찮아질 거예요.
अब हामीले यिनीहरूको वार्तालाप त सुनिसक्यौँ हैन। के छ त भन्दा आफ्नो कार्यस्थल जुन सिट हो, काम गर्ने सिट, त्यो छोडेर अन्तै गएथी केटी पहिला एकछिन हैन। अनि आउने बेलामा देख्यो बल्ल क्याप्टेनले हैन, अनि कहाँ गएर आइथिस् भनेर सोध्यो हैन। आफ्नो सिट, काम गर्ने सिटै छोडेर मलाई थाहै नदिकन कहाँ गएर आइस् भन्यो। अनि टाउको चाहिँ अति नै दुखेर चाहिँ मेरो त्यो मेडिकल सेक्सन जहाँ हो त्यहाँ गएर चाहिँ यसो आराम गरेर आएँ भनेर भनेपछि त अनि अबदेखि चाहिँ फेरि के अरे, किन भन्दा थाहा दिएर जानुपर्ने हो नि त खासमा, उसले गल्ती त गरिसकेको छ त्यहाँ हैन। अनि क्याप्टेनले चाहिँ के भन्छ त, अबदेखि यसरी जाँदाखेरि चाहिँ मलाई भनेर मात्रै जा भन्यो हैन। अनि टाउको दुख्ने चाहिँ कस्तो छ त अहिले तँलाई भन्यो। अनि मैले औषधि खाइसकेको कारणले अब केही छिनमा चाहिँ ठिकै हुनेछ भनि नि त केटीले हैन। हो, यति कुरा हामीले सम्झिनु पर्यो कि। सम्झिसकेपछि अब यहाँ एन्सर लगाउनेमा जाउँ त। नाम्जागा यजाएगे फेर्य हे जुन इयु는 무엇입니까 भनेको छ है। अब हेर्नु त, केटीले केटालाई, अरे केटाले केटीलाई, होइन त्यहाँ वार्तालापको केटाले केटीलाई फेरे जुदा जुन यी हुन् भनेको, फेरे जुदा भनेको के हो त? केयर गर्नु हो के, केयरिङ गरिदिएको गरेको कारण चाहिँ के हो है? केटीले गल्ती गरेकी मान्छे हो नि त केटी त होइन, नभनिकन गएको थिए होइन। त्यसो हुँदा हुँदै पनि उसले केयरिङ गरिदिएको कारण चाहिँ के हो भनेको छ। अब हेर्नु है, केयरिङ किन गर्यो त केटाले? मन पराएर हो त? होइन है। अथवा मन पराएर हो भन्ने पनि अब केटाले केटीलाई त त्यही भएर होला कि भन्ने पनि लाग्न सक्छ होइन। त्यस्तो त अप्सनै छैन यहाँ फेरि होइन। अब ल यहाँ हेर्नु है, अब अप्सनमा जाउँ त। यहाँ हलागुल फाच्ची आनको खुन्याङ यागुल मगस भनेको छ है। किनभने यो डक्टर हो र होइन नि त, क्याप्टेन हो नि त यो त। यसलाई सोधेर चाहिँ औषधि खान पर्ने के छ र? छ केही? छैन है। अनुमति नलिकनै अनि त्यत्तिकै औषधि खाएर त झन् रिसाउला फेरि, अनि केयरिङ त किन गर्ला र त्यही भए नै होइन, त्यस्तो भए पनि होइन। त्यही भएर यो त त्यति मिल्ने कुरै भएन है। छागपचाङएस इराजी आन्खो सुइगो इस छ भनेको छ। कार्यस्थलमा चाहिँ काम नगरेर त्यत्तिकै आराम गरेर कार्यस्थलमै त्यहीँ बसेर आराम गरेको हो त उसले? होइन, यो पनि कारण हुँदैन। अथवा त्यस्तो गरेर गरेको पनि छैन, त्यस्तो गरेर उसले त्यहाँ केयरिङ उसलाई गरेको पनि होइन है। अनि सुङ्ना खाजी आन्खो खुन्याङ छारिरल फिवस भनेको छ हेर्नु है। अब हेर्नु त, सुङ्ना खाँदा भनेको त अनुमति दिनु, अनुमति नदिएर यत्तिकै होइन, अनुमति नलिइकनै त्यत्तिकै के हो त सिट चाहिँ छोडेर, त्यसो भएर त झन् रिसाउला, किन चाहिँ दया केयरिङ गर्थ्यो र उसलाई होइन, त्यो भएर पनि उसले केयरिङ गरेको होइन है। मरिरेल आफादो, अब हेर्नु केटीलाई त टाउको दुखिरहेको थियो नि त, टाउको दुखे तापनि आजिक भनेको अहिलेसम्म त उसले छोडेर गएको छ त काम छैन नि, अहिलेसम्म वैछु र आजी आनाछ भनेको बिचैमा काम छोडेर नगएर चाहिँ उसले अलि यसो दया मायाको भाव देखाएको होला नि त होइन। अरू अप्सन त कुन मिल्छ र? कुनै मिल्छ? मिल्दैन। खुरेसा छङ्दाबुन साबनिम्निदा। ल यसरी तपाईहरुलाई लिसनिङमा झुक्क्याउन सक्ने ठाउँ हो होइन। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्न पर्यो भनेर चाहिँ मैले यो निर्देशन होइन भनेर यस्तो डाइरेक्सन गरेको हो होइन। तपाईहरुले सम्भवतः यी कुराहरूलाई मनन गर्नुहुनेछ भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।